नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भनाइहरूमा आजको अलगधारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, गत साउन 32 गते राष्ट्रिय चिकित्सक सङ्घ र नेपाल प्रगतिशील चिकित्सक सङ्घले राजधानीमा कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा बोल्दै प्रचण्डले पार्टी एकता गर्नु भुल भएको अप्रत्यक्ष रूपमा उद्घोष गरे। उनले सम्पूर्ण विकल्प सकेर पार्टी एकता गर्नु नतिजामुखी नभएको सन्देश दिन खोजे दर्शकवृन्द। कतिपयले यसलाई प्रचण्डमा शक्ति मोह हावी हुन थालेको रूपमा लिएका छन्। यसअघि पनि 2.5 वर्षमा आफू प्रधानमन्त्री वा पार्टी अध्यक्ष बन्ने भारतीय मिडियामा गएर उनले बोलेकै हुन् दर्शकवृन्द। प्रधानमन्त्री तथा अर्का पार्टी अध्यक्षलाई काउन्टर दिन भेनेजुएला काण्डमा मुछाएकै हुन् उनले। आखिर यो सब के का लागि, उनको ध्येय के हो? थप आजको अलगधारको यो रिपोर्ट मार्फत। नेकपामा नयाँ तरङ्ग, विकल्पविहीन प्रचण्ड, घटुवामा माधव नेपाल।
तत्कालीन एमाले र माओवादी केन्द्रबीच एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको साङ्गठनिक एकता र कार्यविभाजन अझै पूर्ण रूपमा टुङ्गिएको छैन। एकतालाई पूर्णता दिन सचिवालय बैठकहरू पनि बसिरहेका छन्। बैठकहरू जारी रहँदा नेकपाका शीर्ष नेताहरूको घटुवा र बढुवाको क्रम जारी छ। तेस्रो रोल क्रममा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई घटुवा गरेर पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई कुर्सीमा बसाउने निर्णयले नेकपा भित्रको समीकरण नै नयाँ ढङ्गले अघि बढेको देखिँदैछ। यो प्रकरणसँगै नेकपाका अध्यक्ष मध्येका एक पुष्पकमल दाहाल प्रचण्डमा चञ्चलता देखिएको छ।
हामीले जसरी जनतासँग कुरा गर्यौं, हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौं। कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ।
साउन 32 गते शनिबार राष्ट्रिय चिकित्सक संघ र नेपाल प्रगतिशील चिकित्सक संघले राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले पार्टी एकता गर्नु भूल भएको संकेत दिए। सम्पूर्ण विकल्पलाई तिलाञ्जली दिएर पार्टी एकता गर्दा आफू विकल्पहीन भएको प्रचण्ड अभिव्यक्ति नेकपाको आन्तरिक राजनीतिमा निकै अर्थपूर्ण हुन सक्छ।
अढाई अढाई वर्ष बाँडी खाने भन्ने निर्णय भएको थियो चाहिँ उहाँ दुईटाको बिचमा। किन त्यतिखेर पार्टी सैद्धान्तिक रूपले एकता गर्ने कुरा दुइटै आएनन्। भन्छ पार्टी एकता गर्दा किन मूलत सैद्धान्तिक एकतामा जानु पर्थ्यो। सैद्धान्तिक एकतामा गएको भए वैचारिक एकता हुन्थ्यो। पार्टी एकता भएपछि पार्टीले कस्तो कार्यक्रम लिने, त्यो कार्यक्रमले देशलाई कस्तो रूपमा लिएर जाने, आर्थिक रूपले के गर्ने, सामाजिक रूपले के गर्ने, वैदेशिक नीति कस्तो बनाउने जस्ता कुराहरूमा बहस हुन्थ्यो। त्यसो भएपछि सत्तामा पुग्नेले जुन मान्छे पुगे पनि, जो व्यक्ति पुगे पनि, जुन नेता पुगे पनि त्यही कार्यक्रम लिएर जाने हो, त्यो स्थिति आउँथ्यो। त्यो त्यतिखेर हुँदै भएन, दुइटैको त्यो कल्पना होइन। सत्तामा जानको लागि शक्ति बटुल्न, पार्टीको राजनीतिक शक्ति बटुल्न सत्ता बाँडफाँड गर्ने, बाँडफाँड गर्ने कुरोमा आएपछि चाहिँ 5 वर्षमा आधा आधा गर्ने भन्ने कुरोमा उहाँहरू पुग्नुभयो, जुन प्रेसमा अगाडि आयो। अब यो आधा आधाको अन्तिम अन्तिममा आधाको भन्छ करिब 2 वर्ष हुन लागिसकेपछि त अब धेरै बाँकी रहेन भन्ने कुरो आएपछि प्रचण्ड अब सत्तामा पुगिन्छ भन्ने उहाँलाई साह्रै मनभित्रदेखि खुल्दुली उत्सुकता बढेर अगाडि आयो।
उसो त 2.5 वर्षमा आफू एक्लो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री मध्ये एक हुने दाबी पनि प्रचण्डबाट प्रस्तुत भइसकेको छ। पार्टी एकीकरणको समयमा भएका सहमति अर्का अध्यक्ष केपी शर्मा ओलीले पालना गर्ने भनेर प्रचण्डले सहमति कार्यान्वयनमा जोड दिइरहेका छन्।
रामबहादुर बादलजी हुनुभएको छ विभागीय प्रमुख, उता संसदको प्रमुख सचेतक देव गुरुङ हुनुहुन्छ। उहाँहरू भनेको त्यस बेला कुनै बेला रामबहादुर बादलजीहरूले प्रचण्डजीसँग विद्रोह गर्दाखेरि सँगै गएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरू, देव गुरुङ पनि यता बादलजी पनि। र अहिले दुवैजना चाहिँ एउटा कार्यकारिणीको नजिक, सरकारको नजिक अथवा ओलीजी प्रधानमन्त्रीको निकट रहेर काम गरिराख्नु भएको स्थिति छ। त्यसकारण मैले त समग्रमा हेर्दाखेरि के देख्छु भने प्रचण्डजी त माओवादीमा एक्लिँदै जानुभएको स्थिति देखिन्छ। उहाँका मान्छेहरू टुटफुट भएर कोही लाखापाखा लागे, कोही एमालेको धारसँग बढी नजिक भएर गए। त्यसै गर्दाखेरि उहाँ एक्लिँदै जानुभएको पनि छ अहिलेको स्थितिमा। र त्यति मात्रै होइन, जब वामदेव गौतमजीलाई चाहिँ अहिले उपाध्यक्ष बनाइएको छ, त्यो स्थितिमा हेर्दाखेरि हुनसक्छ प्रचण्डजीले अब आफ्नो ओलीजीसँग भएको आफ्नो सम्झौता अनुसार जुन 2.5 वर्षमा चाहिँ सत्ता हस्तान्तरण गर्ने भन्ने कुरा थियो, त्यसमा अवरोध आउन सक्ने सम्भावनाहरू देख्नुभयो होला।
प्रचण्ड कहिले कहाँ के बोल्छन् पत्तै हुन्न। कुनै समय विप्लवले आफूलाई हत्या गर्ने पहिलो सूचीमा राखेको भनेर चर्चामा आएका प्रचण्डले पछिल्लो पटक अन्तर्राष्ट्रिय अदालत हेगमा पुगे आफू हिरो हुने भनिथिए। कहिले पूर्व राजालाई नागार्जुनबाट हटाउँछु भन्छन्। विवादास्पद देश भेनेजुएलाका विषयमा अन्तर्राष्ट्रिय शक्ति र आफ्नै देशको आधिकारिक धारणालाई काउन्टर दिन विपक्षमा पार्टीको लेटर प्याडमा विज्ञप्ति निकाल्छन् अनि कमजोर कूटनीतिको उदाहरण प्रस्तुत गर्छन्।
भेनेजुलादेखि लिएर सारा कुरोमा इन्डियामा गएको बेलामा त्यही कुरो भनेको छ। यहाँ पनि उनले राति सुत्दा बस्दा एकान्त गर्दा खाँदा सबै ठाउँमा उहाँको दिमागले चाहिँ त्यो प्रधानमन्त्री पदलाई मात्रै ओगटिराखेको हुन्छ। त्यही भएर उहाँमा चाहिँ त्यो गर्नुको लागि ओलीजीलाई थर्काउनु पऱ्यो, कहिले मित्र भएर थर्काउनु पऱ्यो, कहिले अलिक फरक मात्र राखेर थर्काउनु पऱ्यो, कहिले साथीहरू आफूले बटुलेर थर्काउनु पऱ्यो। उहाँ पनि त्यही गर्ने, ओलीजी पनि त्यही गर्ने हो। कहिले वामदेवलाई दुध काटेर प्रचण्डलाई थर्काउने हो, कहिले वामदेवलाई ओह्रो ल्याएर प्रचण्डलाई थर्काउने हो। अझ अहिले माधवलाई अब अलि अलिकति दुध काटेर के स्ट्राटेजी छ, माधवलाई अलिक पर राख्ने हो, फेरि कुन इस्युमा कसलाई के दिएर माधवलाई फेरि ओहोर तान्ने हो। यस्ता राजनीतिक दुष्चक्र खेलाउन सक्ने त ओलीजी पनि हो। यिनी दुष्चक्र खेलाउने र वरपर पार्ने कुरोमा यी सबै म एउटालाई मात्रै देख्दिनँ। प्रचण्डको पनि यो केस आएको छ भने अब अहिले आएर वामदेव पनि अगाडि आउनुभयो, माधवजीको पनि यो खेलमा चाहिँ भित्री गतिविधि चर्का छन् र अगाडि बढिराखेका छन्। र अब यो खेलमा को सफल हुने हो? अब ओलीजी पछाडि ओलीजी कहिलेसम्म रहने हो, अनि ओलीजी पछि चाहिँ माधवजी हो कि प्रचण्डजी हो, यो रसाकसी छ।
उनले विशेष समय र परिस्थितिमा अभिव्यक्तिहरू दिने गरेका छन्। भारत भ्रमणका बेला भारतीय मिडियामा गोप्य सहमति अनुसार 2.5 वर्षमा पार्टी अध्यक्ष वा प्रधानमन्त्री बन्ने भन्दै अन्तर्वार्ता दिन्छन्। अर्का अध्यक्ष विदेशमा भएका बेलामा बिना सरसल्लाह हतारमा राष्ट्रिय हित विपरीत विज्ञप्ति निकालेर भेनेजुएला प्रकरण घटाउँछन्। स्थायी समितिको बैठकमा वामदेवलाई हतियार बनाएर फरक मत राख्दै एक व्यक्ति एक पदमा वकालत गराउँछन्।
प्रचण्डजीलाई चाहिँ अहिले वास्तवमा म चाहिँ व्यक्तिगत रूपमा हेर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि र उहाँको हाउभाउ बोलीचाली सम्बोधन भाषणहरूलाई विश्लेषण संश्लेषण गर्दाखेरि उहाँ एकदम डेस्परेट स्थितिमा हुनुहुन्छ जस्तो लाग्छ। त्यसको कारण के छ भने एउटा त उहाँ पार्टीभित्रको जुन उहाँको एउटा स्पेस थियो, साख थियो अथवा स्पेस थियो, त्यो स्पेस उहाँले लुज गर्दै जानुभएको परिस्थिति छ र उहाँ सत्तामा आफै केन्द्रबिन्दुमा हुनुहुन्न। अहिले पार्टी आफ्नो छ, नेकपा संयुक्त दुई माओवादी र एमाले मिलेर बनेको पार्टी छ, तर उहाँ सत्ताको केन्द्रबिन्दुमा हुनुहुन्न र पार्टीमा उहाँ अध्यक्ष त हुनुहुन्छ, तर पार्टीभित्र उहाँको सबल उपस्थिति देखिँदैन। उहाँको एउटा जनआन्दोलनको जनयुद्धको नेतृत्व गरेको व्यक्तित्व भएको कारणले गर्दाखेरि त्यो एउटा व्यक्तित्वले उहाँलाई अहिलेसम्म यहाँसम्म डोराएर ल्याएको छ। त्यसो भएकोले अहिले उहाँमा यो वितृष्णा पनि पैदा भएको हुनसक्छ, अथवा अब केही न केही गरेन भनेदेखि पार्टीको पकड पनि दह्रो पार्न नसकिने स्थिति र सरकारमा जान सक्ने परिस्थिति पनि झन्झन तुहिँदै गएको परिस्थितिले गर्दा उहाँका बडी ल्याङ्ग्वेज र उहाँका बोलीहरूमा बेग्लेपन देखिन थालेको हो भन्ने मलाई लागेको छ।
शक्तिशाली कम्युनिस्ट पार्टीको जिम्मेवार अध्यक्ष नै किन महत्त्वपूर्ण समयमा यस्तो प्रतिक्रिया दिँदै हिँडिरहेका छन्? कतै यो शक्ति मोह त होइन?
के उनले अर्का अध्यक्षलाई काउन्टर दिएका हुन्? सर्वसाधारण जनता, पार्टी कार्यकर्ता, बुद्धिजीवी लगायतका क्षेत्रमा चासो बढ्दै गएको छ।
पार्टी एकता भए पश्चात उनको एकल उपस्थिति कहीँ कतै देखिँदैन। पार्टीमा अध्यक्ष भए पनि उनको एक्लो निर्णय चल्दैन। दर्शकवृन्द, पार्टीमा एउटा प्रभावशाली गुट चलाउन असन्तुष्ट सबैसँग हातेमालो गर्न उनले सकेका छैनन्। दर्शकवृन्द, वामदेव गौतमको बेला बखत साथ पाए पनि पछिल्लो समयमा कार्यविभाजनले समीकरणहरू बदलेको विश्लेषणहरू पनि हुन थालेका छन्। अहिले माधव नेपाललाई साथ लिएर उनको छटपटी कम हुन सक्थ्यो, तर त्यो बाटो पनि त्यति सहज देखिँदैन। दर्शकवृन्द, उनको ध्येय अब भने काउन्टर दिने अनि शक्ति आर्जन गर्नुमै देखिन्छ। बाँकी अलग धारको यो रिपोर्ट मार्फत। ओलीलाई प्रचण्ड अस्त्र, शक्तिको स्रोत माधव नेपाल।
औपचारिक रूपमा पार्टी एकीकरण भएको 2 वर्ष पुग्न लाग्दा प्रचण्डको भूमिका निर्णायक हुन सकेको छैन। एकीकरणपछि संगठन विस्तार द्रुत गतिमा हुन नसक्दा पार्टी महाधिवेशनको पनि सम्भावना देखिँदैन। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष वा प्रधानमन्त्री पदमध्ये एक पद छोडिहाल्ने अवस्था छैन। कारण यो पनि हुन सक्छ प्रचण्डको चञ्चलताको।
पार्टी सञ्चालनमा उहाँले चाहिँ निकै आफ्नो स्थितिलाई सुदृढ गरेर जानुभयो भन्ने यो विभागीय विभाजनहरूबाट, भागबण्डाहरूबाट चाहिँ देखियो। र कि पार्टीका पोजिसन्सहरू, चाहे सङ्गठन विभाग भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय विभाग भन्नुहोस्, यी सबै एउटा सञ्चार विभाग बाहेक कि पोजिसन्सहरू उहाँले एमालेको पक्षधरहरू पहिलाका को हातमा त्यो राख्न सक्नुभयो। र अर्को कुरा वामदेव गौतमजीलाई एउटा तुरुपकै रूपमा भनौँ, पोलिटिकल भाषामा, नराम्रो भाषामा होइन, राजनीतिक तुरुपको रूपमा चाहिँ ट्रम्प कार्डको रूपमा उहाँले अगाडि सारिदिनु भयो। अब त्यो चाहिँ प्रचण्डको निम्ति सबभन्दा ठुलो प्रतिस्पर्धी वामदेवजी अब देखिनुहुन्छ। इनकेस केही कारणले राज्य सरकार प्रमुख छोड्नु पर्यो अथवा पार्टी अध्यक्षको पद पनि छोड्नुपर्ने स्थिति ओलीजीलाई आयो भने पनि उहाँले अगाडि चाहिँ ट्रम्प कार्ड वामदेव गौतमजीलाई सारिदिनु भयो र त्यसले गर्दाखेरि अब प्रचण्डलाई चाहिँ अझ कठिन दिनहरू आउन सक्ने मैले देख्छु पार्टीगत रूपमा, राजनीतिक रूपमा।
विश्लेषक तथा उनका पूर्व सहकर्मीहरूले भने जस्तै प्रचण्डमा शक्ति मोह पलाएको हुनुपर्छ। माओवादी पार्टी स्थापना समयदेखि नै नेतृत्व गर्दै आएका उनलाई शक्ति बाँडफाँडले चित्त नबुझेको हुनुपर्दछ। आफैले नेतृत्व गरेर 10 वर्षे जनयुद्ध, पहिलो र दोस्रो संविधान सभाको निर्वाचन, संविधान निर्माण र स्थानीय तहको निर्वाचनसम्म पार्टीलाई ल्याइ पुर्याउनमा नेतृत्वमा बसेर भूमिका खेले जस्तै नेपालको इतिहासकै ठुलो कम्युनिस्ट पार्टीको एक्लो चालक बन्ने अहम इच्छा उनमा जागेको हुनुपर्छ।
पूर्व माओवादीहरू धेरै कतिपय त तल्लो तहका माओवादीहरू त अहिले पनि माओवादीतिरै इन्ट्याक्ट छन्, त्यहाँ पनि अहिले पनि विभाजन रेखा छ। एकतै भएको भए पनि एमाले र माओवादीको दुईटाको ब्रान्ड छुट्टिन्छ तल जिल्ला गाउँ तहमा जाँदाखेरि। त्यसकारण अब केन्द्रमा चाहिँ अलिकति त्यो ब्रान्ड छुट्टिने क्रम मेटिँदै गएको स्थिति हो। त्यसकारण छुट्टिनु पऱ्यो भने भर्टिकल स्प्लिट हुनसक्छ पार्टी,
त्यो अवस्था आउन सक्छ।
त्यो अवस्था आउन सक्छ। र अब प्रचण्डजीलाई सबभन्दा ठुलो खतरा भनेको राजा पनि भएन प्रचण्डजीको निम्ति, प्रचण्डजीको निम्ति नेपाली काङ्ग्रेस पनि भएन राजनीतिक रूपमा खतरा। प्रचण्डजीको निम्ति सबभन्दा ठुलो खतरा त आफ्नै पार्टीभित्र देखियो स्थिति। त्यसकारण त्यो राजनीतिक वर्चस्व जुन उहाँले स्थापित गरेको राजनीतिक वर्चस्व छ, कायम गरेको राजनीतिक वर्चस्व, त्यसलाई उहाँले अब जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न, मूल कुरा त्यो हो। र सम्पूर्ण उहाँको ध्यान केन्द्रित त्यो आफ्नो राजनीतिक वर्चस्वलाई कायम गर्ने नै छ जस्तो मैले बुझ्छु।
पार्टीको आन्तरिक राजनीतिमा पनि उनको बहुमत देखिएको छैन।
बेलाबखत उनकै पूर्व सहकर्मी तथा वर्तमान सरकारका बहालवाला केही मन्त्रीले उनको साथ छोड्दै गएको भन्ने विश्लेषण टीका टिप्पणीहरू पनि हुने गरेका छन्। उनले प्रष्ट रूपमा असन्तुष्ट पक्षधरहरू वा पार्टीमा निर्णायक जनमतको नेतृत्व गर्न चाहे पनि नसकेको बताइन्छ।
हिजोका एमालेका नेताहरू केहीलाई आफ्नो पक्षमा तान्छु अनि मेजोरिटी बनाउँछु अनि ओलीजीलाई साइजमा ल्याउँछु भन्ने उहाँको पहिलेको त्यो मूल्याङ्कन हो। अब यो जति गर्दा पनि एमालेका मान्छेहरूलाई जति गरे पनि अन्तिममा ओलीले नै खेलाउँछ भन्ने लागेपछि त निराशा लाग्ने भयो। मलाई के लाग्दैन भने बादलजीलाई जति गरे पनि ओलीजीले बादलजीलाई आफ्नो पक्षमा अथवा ओलीजीको पक्षमा पारेर प्रचण्डको खिलाफमा लान सक्नुहुन्छ मलाई लाग्दैन। किन्तु स्कुलिङले नै त्यो कुरो दिँदैन कि उनीहरूका कुरा गर्ने, वातावरण गर्ने शैली, संस्कार, चिन्तन, छलफल यी सबै कुरोले एउटा स्कुलिङको आधारमा पनि त्यो माओवादी क्याडर एमालेसँग नजिक हुँदैन, एमाले क्याडर माओवादीसँग नजिक हुँदैन। त्यो अहिले विभिन्न घरघटनामा देखाइन्छ। अब स्वार्थकै लागि कहिले कहिले त्यो क्षणिक रूपमा हुन सक्ने सम्भावना जुन आउँछ, सानो अर्को घटनाले त्यसलाई फेरि हटाइदिन्छ। त्यही भएर मलाई लाग्दैन कि बादलजी हिजो भने जस्तै प्रचण्डलाई छोडेर केपीसँग जान्थे जस्तो मलाई त्यतिखेर पनि लागेको थिएन। अब माधवको वामदेवको जुन खेलको सुरु हो, उनलाई अलिकति मैले पहिले एउटा मिडिया भने पनि थिएँ, अलिकति उनलाई मान्छे चास्नी दिने हो भने वामदेव तुरुन्तै ओलीजीको नजिकमा आउँछन् भन्ने कुरोमा मलाई पहिलेदेखि लाग्यो।
त्यसो त नेकपाको तीन गुटमध्ये प्रचण्डको गुट बलियो छ भन्ने विश्लेषणहरू पनि नभएका होइनन्। प्रचण्डले पनि वामदेव गौतमलाई आफ्नो साथमा ल्याउन प्रयास गरेको भन्ने प्रसङ्गहरू पनि धेरै आए। वामदेवले ओलीको साथ छोडेसँगै प्रचण्डलाई 2.5 वर्षको गोप्य सहमतिका लागि दाबी गर्न सजिलो हुने अनुमान गरिएको थियो। तर पछिल्लो समय फेरि समीकरण प्रचण्डको पक्षमा बिग्रिएको हो कि भन्ने विश्लेषणहरू पनि हुने गरेका छन्।
जहिले पनि दुईजनालाई खेलाउँदै हुन्थ्यो ओलीजीले चाहिँ, दुईजना भनेको हाम्रो माधवजीलाई खेलाउने हो, प्रचण्डजीलाई खेलाउने हो। त्यो एउटा मन्त्री पद कहिले यसलाई बाँड्ने कहिले उसलाई बाँड्ने, त्यो चेसका गोटी जस्तो वरपर सारिरहनुहुन्थ्यो। यी दुइटैलाई चाहिँ मक्ख पार्दै अगाडि आउने बेलामा अब अहिले चाहिँ त्यो गोटी बाँडफाँटमा वामदेवलाई पनि ओलीजीले तान्नुभयो। अब वामदेव पनि अर्को खेलाडी हो, उहाँलाई पनि सत्ताउन पर्छ चाहिए केही छ, नीति र विचार त कसैको पनि छैन। अब हिजो लामो समयदेखि प्रचण्ड र ओलीजीको एउटा दोस्ती, प्रचण्डमा चाहिँ हाम्रो वामदेव चाहिँ मालेको नेता हुँदैदेखि प्रचण्डसँग त्यो मलाई लाग्छ 56-57 सालदेखिको एक किसिमको उहाँहरू दुइटाको समझदारी वामदेव र चाहिँ प्रचण्डजीको भन्छ। अब त्यसबाट एमालेका नेताहरूमध्येमा प्रचण्डजीले पत्याउने सबैभन्दा चाहिँ राम्रो मान्छे, असल मान्छे भनेर ठान्ने भनेकै वामदेवजी हो। त्यहाँदेखि उहाँ वामदेवप्रति बडो विश्वस्त हुनुहुन्थ्यो। अब विश्वस्त हुँदै हुँदै अहिले चाहिँ आएपछि वामदेवले केपीले चाहिँ यो प्रचण्डपट्टि लाग्यो भनेकै नाउँमा केपीसँग उहाँको दूरी बढ्यो वामदेवजीको। अब त्यो दूरी बढ्दै यहाँसम्म आएपछि अब यो खेलमा अब फेरि प्रचण्डलाई पछार्नको लागि वामदेवको प्रयोग गर्नुपर्छ भन्ने ओलीजीले यो बिमारी भएर उसमा सिङ्गापुरमा बसेको बेलामा उहाँको दिमाग फुर्यो। आएर उहाँलाई चाहिँ उपाध्यक्ष बनाउने, सङ्गठन विभागको चाहिँ प्रमुख बनाउने, अब के अरे काशीको चुनाव पनि जिताउने, त्यसपछि तपाईँलाई नै प्रधानमन्त्री बनाउने जस्ता कुराहरू प्रचण्डलाई के अरे वामदेवलाई गरिदिएपछि वामदेव पुलकित भइहाल्नुभयो। अब वामदेव पुलकित भएर प्रचण्डसँगको हिजोको दोस्ती उहाँको टुट्यो। टुटेपछि अब अहिले चाहिँ त्यो सबै राजनीतिमा माथिलाई चाहिँ गठबन्धनमा सबभन्दा ठुलो निराशा प्रचण्डजीलाई भएको छ। किन अब वामदेवको पनि साथ नभएपछि त स्थायी कमिटीमा मेजोरिटी पुग्दैन, सचिवालयमा मेजोरिटी पुग्दैन, स्थायी कमिटीमा पनि मेजोरिटी पुग्दैन भन्ने कुरो लागेपछि उहाँलाई बेसी चिन्ता हुनु स्वाभाविक हो। उहाँलाई के लाग्यो भने अब सत्ताको जुन खेल हो यो त फेरि पर गयो,
वरीयता क्रममा आफू पछाडि परेसँगै वरिष्ठ नेता माधव कुमार नेपालले आक्रोश र असन्तुष्टि पोखिरहेका छन्। विगतदेखि नै एउटा समूहको प्रतिनिधित्व गर्दै आएका नेपालले नेतृत्वसँग आफ्नो समूहलाई स्थापित गर्न पटक पटक लडाईँ गर्दै आएका छन्। यो समयमा प्रचण्डले नेपालसँग मिल्न सक्ने स्थिति रहे उनलाई शक्ति प्राप्त गर्न सहज हुने वामपन्थी नेताहरूको विश्लेषण छ।
यिनीहरू फुटिहाल्ने ठाउँमा चाहिँ यिनीहरू पुग्दैनन्। किनभने यी चार पाँचजना मान्छेहरू सत्ताका एकदम प्रमुखमा, अब ओलीजी त प्रधानमन्त्री नै हुनुहुन्छ, प्रचण्ड त्यसकै छेउमा आउनुभयो, माधव त्यही ठाउँमा आउनुभयो, अब झलनाथ त्यही ठाउँमा र अहिले वामदेवसम्म यी आएका छन्। यी चार पाँचजनाको झुन्ड मारामार गर्छन्, टोकाटोक गर्छन् तर छुट्टिँदैनन्। छुट्टिपछि त यो खेल सिद्धियो, किन फेरि सत्तामा पुग्न सकिँदैन। कसैलाई पनि म छुट्टिएर अलग गएर अलग सङ्गठन बनाएर यो देशमा प्रधानमन्त्री हुन्छु भन्ने हिम्मत यी कसैलाई पनि छैन। यही खेलमा यही जुन भाँडो छ यसलाई हँडो लिएर यिनकै कार्यकर्तालाई बेकुफ बनाएर सत्तामा जाने कुरोमा उहाँहरू निश्चिन्त हुनुहुन्छ। त्यहाँ फुट्ने कुरोमा त्यहाँसम्म पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन। यदि फुट्ने कुरो आयो भने सायद निकै ठुलो शक्तिले उहाँहरूलाई प्रभोग गर्यो भने त त्यो पनि होला, होइन भने सामान्य खेलबाट उहाँ फुट्ने ठाउँमा चाहिँ पुग्नुहुन्न।
पार्टी एक भएसँगै नेकपामा पूर्व माओवादी खेमा अर्थात् प्रचण्ड पक्षधर, केपी शर्मा ओली पक्षधर, माधव कुमार नेपाल पक्षधर बीच शक्ति र नेतृत्वको लडाईँ चलिरहेको छ। त्यसैको प्रतिफल स्वरूप कहिले ओली, कहिले प्रचण्ड त कहिले नेपाल पक्षधरले आफ्नो आक्रोश तथा गुनासोहरू सार्वजनिक गरिरहेका हुन्छन्।
माधवजी र प्रचण्डजी दुइटैलाई ओलीजीले जुन अलिकति दुत्कार्ने स्थिति आएको छ नि, यही कायम रह्यो भने फेरि ओलीलाई थाहा नभएको चाहिँ होइन, यी दुईवटा दुत्कार्ने एक ठाउँमा जान्छन् भन्ने कुरो त ओलीलाई पनि थाहा छ नि। कहाँ पुगेपछि फर्काउने हो कसलाई, त्यो योजना स्ट्राटेजी ओलीसँग छ होला जस्तो लाग्छ मलाई। यदि त्यसो भएन र यी दुईवटा मिल्यो भने त ओलीजीलाई फेरि अप्ठ्यारो पार्छन्। भन्छ त्यो खेल त प्रचण्डजीले छोडेको छ जस्तो मलाई लाग्दैन। माधवले पनि त्यो कुरो खेलेको छैन। अब मलाई लाग्छ माधवजीलाई पनि के लागेको छ भने यो देशमा प्रधानमन्त्री पनि अब फेरि प्रधानमन्त्री पनि मै हुनुपर्छ र पार्टी अध्यक्ष पनि मै हुनुपर्छ भन्ने माधवजीलाई लागेको छ। अब त्यो कुरा मलाई चाहिँ प्रचण्डलाई के लागेको छ भने यी दुईवटामा एउटा भएदेखि मात्रै भए पनि हुन्थ्यो भन्ने प्रचण्ड लागेको छ। अहिले मलाई लाग्दैन प्रचण्डको दृष्टिकोणमा पार्टी अध्यक्ष र प्रधानमन्त्री दुइटै हुन्छु भन्ने लागेको छ जस्तो लाग्दैन। यी दुईवटामा एउटा पोस्ट चाहिँ मलाई चाहियो भन्ने प्रचण्डको दाबी हो, माधवजीको दुइटै आफूलाई चाहियो भन्ने दाबी हो। त्यही भएर यी अहिले प्रचण्ड र माधवजीको बिचमा अलिकति कुरो नमिल्ने कारण पनि यही हो। किन एउटाले दुइटै माग्ने, एउटाले चाहिँ दुइटा नभए पनि हुन्छ भन्ने भएपछि यदि दुइटैले एक एकवटा बाँड्ने कुरोमा सहमति आयो भने फेरि ओलीजीका यी सबै खेलमा चाहिँ लोहारका 100 चोट विश्वकर्माको एकै चोट भने जस्तो, चाहिँ सुनारका 100 चोट लोहारका एकै चोट भने जस्तो एकै चोटले चाहिँ स्थितिमा चाहिँ फत्ते हुनसक्छ। म चाहिँ अब तर त्यो हुनुभन्दा पहिले नै अब ओली पनि चतुर खेलाडी छन्, फेरि कसलाई तान्ने हुन्, के दिएर तान्ने हुन्, टुङ्गो चाहिँ छैन।
प्रचण्ड ध्येय पार्टीमा गुटको नेतृत्व गर्नुभन्दा पनि शक्तिशाली दल नेकपाको अध्यक्ष वा दुई तिहाई मत भएको सरकारको प्रधानमन्त्री भएर नेतृत्व गर्ने जस्तो देखिन्छ। अहिलेको उनको छटपट्टि र सार्वजनिक भइरहेका अभिव्यक्तिहरू अर्का पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिनलाई नै हो कि भन्दा फरक पर्ने स्थिति छैन।
हो दर्शकवृन्द, प्रचण्डले पार्टीमा आफ्नो एकल तथा निर्णायक हैसियत खोजिरहेका छन्। अहिले उनी लामो समयसम्म तत्कालीन माओवादी पार्टीलाई नेतृत्व गर्दै आएका थिए। अहिले अवस्था त्यस्तो पटक्कै छैन। उनले सम्पूर्ण बोली उनको पार्टीमा लागू हुँदैन। दर्शकवृन्द, पूर्व माओवादी नेतृत्वले पनि पार्टीमा उनको नेतृत्वदायी भूमिका खोजिरहेका छन्। अहिले पार्टीमा केन्द्रदेखि तल्लो तहसम्म पूर्व एमालेको वर्चस्व छ अहिले। त्यसैले प्रचण्डको छटपटी बाहिर आएको हुनुपर्छ, त्यो पनि पूर्व एमालेहरूलाई काउन्टर दिन मात्र। यो थियो आजको अलगधारको विशेष प्रस्तुति, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै सूचना, घटना, रोचक तथ्य छन्, जानकारी छन्, सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि अलगधारलाई जानकारी गराउन सक्नुहुन्छ। त्यसका लागि alagdharimagechannels@gmail.com यहाँहरूले इमेल गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुनेछ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।